यो जुन संविधान सभाबाट हामीले संविधान बनायो र मूल कानुन बनायौँ, यो तपाईँको के संसारको तपाईँको उन्नत विधिबाट लोकतन्त्रमा चाहिँ संविधान बनाइन्छ, मूल कानुन बनाएको छौँ हामीले। र यो धेरै राम्रो संविधान छ। समय सापेक्ष त्यसमा केही जरुरी पऱ्यो भने त्यसलाई संशोधन गर्दै यसलाई अगाडि बढाउनु लाग्नुपर्छ। यो लोकतान्त्रिक हो, गणतान्त्रिक हो, समानुपातिक समावेशी हो, संहिता सहित हो। धर्मनिरपेक्षताको बारे मानेमा धेरै कुराहरू उठिरहन्छ भनेर राष्ट्र हो, यसले तपाईँको भोलि सल्भ गर्दै जान्छ त्यो कुरा। तर यो संविधान उम्दा संविधान हो। यो संविधानको जुन व्यवस्था मैले भने त्यो संविधानभित्र तपाईँको प्राइम मिनिस्टर तपाईँको के हुन्छ कि यो देशको लिडर हो, हाउसको लिडर, देशको लिडर, कार्यकारिणीको अधिकार प्राप्त, त्यो जनताले दिएको छ उहाँले, त्यो एक कसैले एक्लै दिएको छैन, नेपाली जनताले उसलाई दिएको छ, उहाँलाई दिएको छ। उहाँलाई दिएको छ भने उहाँले त्यसलाई सदुपयोग गर्नु पर्यो, उहाँले हाउसलाई एड्रेस गर्नु पर्यो। हाउसमा कुराहरू उठ्छ भनेर तपाईँले हेर्नुभयो होला कि बेलायतको सदनमा तपाईँहरू त पत्रकार हुनुहुन्छ, हेर्नुहुन्छ कि एउटा साइडमा तपाईँको प्राइम मिनिस्टर छ, अर्को साइडमा अपोजिसनको लिडर छ र अपोजिसनहरू छ। उसले बोल्छ, उसले उठ्छ, उसले जवाब दिन्छ, फेरि बस्छ, फेरि उठ्छ, फेरि उसले सवाल गर्छ, फेरि जवाब दिन्छ। त यसमा के हुन्छ, यो भाइब्रेन्ट व्यवस्था हो। यसमा तपाईँको के भन्छ कि हाउसमा जवाब दिने, हाउस नचलेको बेलामा तपाईँको पत्रकारहरूलाई बोलाएर तपाईँको राष्ट्रमा समस्या कोही कुनै कुनै उठिरहेछ भनेर त्यस बेला पत्रकारसँग वाद विवाद हुन्छ। त्यहाँ पत्रकारले त्यहाँ हार्ड क्वेसनहरू सोध्छ, तर प्राइम मिनिस्टरले त्यसलाई सल्भ गर्ने, हामी देशको मेरो भिजन यो हो, म देश यस प्रकारले बनाउँछु, यो समस्या छ यसलाई म यस प्रकारले सल्भ गर्छु। त्यो भोलिको दिन हो, जसो अब भोलिको दिन हाम्रो पवित्र दिन हो, जो हामी यत्रो सङ्घर्षको उपलब्धिको दिन हो भनेर मैले सुनिरहेको छु कि के होइन, त्यहाँ चाहिँ सभामा के भन्छ राष्ट्राध्यक्षले चाहिँको के भन्छ सम्बोधन गर्ने रे भोलि प्राइम मिनिस्टर नगर्ने। अब साँचो हो कि झुटो हो मलाई थाहा भएन, तपाईँको पेपर पत्रिकामा पढिरहेको हुँदैन त्यो। यो सिस्टमले त्यो डिमान्ड गर्दैन। यो सिस्टमले डिमान्ड के गर्छ, कार्यकारिणीले त्यहाँ हो, राष्ट्राध्यक्षले त्यहाँ चेयर गरिदियोस्, त्यो सेरेमोनीको तपाईँको के भन्छ ओज बढ्छ। तर प्राइम मिनिस्टरले एड्रेस गर्नु पर्यो तपाईँको नेपाली जनतालाई भोलि कि म यो व्यवस्थामा छु र मेरो सोच जुन चाहिँ म लोकतान्त्रिक गणतान्त्रिक संहिता सहितको यो व्यवस्था छ, जुन हामीहरूले सिस्टम छ, यसबाट मैले यही सिस्टममा हामी चुनिएर किन जेनजी युवाहरू माने युवाहरू यो देशको युवाहरूले त्यहाँ आन्दोलन गरे, त्यो तपाईँको आफ्नो सुशासनको लागि, भ्रष्टाचार निर्मूलको लागि, अधिकारको लागि, चाहिँ के आफ्नो रोजगारीको लागि, आफ्नो देशमा राम्रो होस् भने त्यसको लागि, देशको लागि शान्ति व्यवस्था होस्, हामी देशमा आफै तपाईँको के भन्छ काम गर्न पाऊ, त्यसको लागि गरे भने।
आफ्नो रोजगारीको लागि, शान्ति सुव्यवस्था।
तर उसले त यही संविधानभित्र त्यो जेनजी युवाहरू पनि सबभन्दा सुखद पक्ष के छ, उनीहरू पनि यो संविधान मानेर गएको र यही संविधानबाट यो सरकार बनेको हो। त यो सरकार जब यही संविधानबाट भएको, भोलिको दिनमा त म जस्तो तपाईँको के भन्छ जो दिन चाहिँ कि आफै तपाईँको 50औँ वर्ष सङ्घर्षको मैले भने 17 सालदेखि विद्यार्थी थिएँ, आफै यो व्यवस्थामा लाग्यौँ, के भन्छ लोकतन्त्रको पुनर्स्थापना, गणतन्त्रको स्थापनाको लागि लाग्यौँ तपाईँको, र सफर गरेको मानिसहरू म जस्ता तपाईँ नेपाली जनता र धेरैले आफ्नो चाहिँ ज्यान गुमाए, आफ्नो सम्पत्ति गुमाए, तपाईँको आफ्नो परिवार गुमाए र हजारौँले तपाईँ बलिदान दिएछ। त त्यसले गर्दा हामीहरूको के आशा हुन्छ कि भोलि तपाईँको के भन्छ प्राइम मिनिस्टर यो देशलाई कसरी बनाउँछ, के भिजन हो, मेरो के भिजन हो, यही सिस्टमबाट हुँदै यही सिस्टमलाई संस्थागत गर्दै र एउटा उन्नत लोकतन्त्रको विकल्प लोकतन्त्र हो। यसैमा तपाईँको के भन्छ अरू केही सुधारको ठाउँ छ भने सुधारले गर्दै जाने, अरू सब पोलिटिकल पार्टीलाई लिएर, तर देशलाई हामीले कसरी बनाउने हो त्यो भोलिको भिजन आउनुपर्ने हो। त्यो हाउसमा तपाईँको के भन्छ कि बाट कहिलेकाहीँ प्राइम मिनिस्टरले आफ्नो एड्रेस गरेर तपाईँको हाउसबाट गर्नुपर्ने, तर भोलिको गणतन्त्र दिवसमा तपाईँको त्यो त्यहीँबाट जनतालाई एड्रेस गर्नुपर्ने हो, टुँडिखेलबाट एड्रेस गर्नुपर्ने हो कि म यस प्रकारको आफ्नो यो सिस्टमबाट गएर यो देशलाई चाहिँ कि यसरी प्रकार बनाउँछु, आर्थिक सामाजिक न्याय र के भन्छ देशको चाहिँ जस्तो हाम्रो जुन चाहिँ प्रब्लम अहिले अरू पुरा उठिरहेछ, देशको शिक्षा होस्, देशको स्वास्थ्य होस्, देशको तपाईँ कृषि होस्, देशको पर्यटन होस्, देशको जलस्रोतको उपयोगको बारेमा होस्, यसका अरू रिसोर्सेसहरूको उपयोगको बारेमा होस्, देशलाई कसरी बनाउने, सभरेन राष्ट्र हामीले कसरी आफ्नो देश राष्ट्रलाई राख्न सक्छौँ, पडोसीसँग विदेशीहरूसँग कसरी सम्बन्ध राख्न सक्छौँ, हाम्रो के भन्छ फरेन पोलिसी के हुने हो, हामी एउटा सभरेन राष्ट्र भएर तपाईँको उन्नत राष्ट्र बनाएर तपाईँको संसारमा कसरी चाहिँ कि नेपालीको शिर उचा गरेर जान सक्छौँ, त्यो भोलिको उहाँको भिजन आउनुपर्ने। त्यसले गर्दा तपाईँको भोलिको दिनमा र यो सिस्टमले डिमान्ड गर्छ कि प्राइम मिनिस्टरले तपाईँको एड्रेस गर्नुपर्ने, त्यहाँ चाहिँ कि अगर राष्ट्रपतिले एड्रेस गर्नु हुँदैन, भोलि हुँदैन। राष्ट्रपति त सम्मानित संस्था हो, यो संस्थाको आफ्नो आफ्नो सीमा छ, तर राष्ट्रपतिले भन्नु पर्यो प्राइम मिनिस्टरलाई, होइन यो त तपाईँको जिम्मा हो, प्राइम मिनिस्टर देशमा नरहेको बेलामा हो, त्यसको बेलामा त्यो कुरा अलग हो। तर प्राइम मिनिस्टर जब देशमा छ भने प्राइम मिनिस्टरले एड्रेस गर्नुपर्ने हो। प्राइम मिनिस्टर बाहिर गयो भने जसलाई कार्यवाहक दिन्छ चाहिँ कि सिनियर मिनिस्टरलाई, त्यसले एड्रेस गर्छ। त यो कुराहरू के छ तपाईँको, मैले भने कि यो संस्थाहरू एकअर्कालाई सम्मान गर्ने, विधिअनुसार जाने, कानुन र के भन्छ विधिअनुसार जाने। तर जहाँ विधि छैन भने त्यहाँ जो स्थापित परम्परा, जहाँ कानुन छैन त्यहाँ स्थापित परम्परा छ यो सिस्टमको संसारमा, त्यसलाई हामीले चाहिँ आफ्नो अवलम्बन गर्नुपर्ने। त्यसले गर्दा के हुन्छ कि यो संस्थाहरूको गरिमा बढ्दै जान्छ र लोकतन्त्रको जग तपाईँको बलियो हुँदै जान्छ हो, त्यो हामीले चाहना राखेका छौँ। त्यसले गर्दा मलाई लाग्छ कि तपाईँको के भन्छ कि यस प्रकारले गयो भने र हाम्रो लोक कोलोक्वल ल्याङ्ग्वेजमा हामी भन्छौँ नि, बुझ्नेको लागि तपाईँको कि यो श्रीखण्ड हो, नबुझ्नेको लागि खुर्पाको बिट हो भनेर भन्छु भनेर हामीले खुर्पाको बिट बुझ्ने आफ्नो सदनलाई, आफ्नो तपाईँको राष्ट्रपति प्राइम मिनिस्टरको संस्थालाई, राष्ट्रपतिको संस्थालाई, न्यायालयलाई कि यसलाई अन्तर्राष्ट्रिय परम्परा अनुसार जो ओज छ यसको, यो गरिमा छ जुन यो संस्थाहरूको, त्यसलाई हामी नेपालीले र हाम्रो प्रतिनिधिले त्यसलाई चाहिँ कि बढाइदिएर लगिदियो भने त झन् उन्नत हुन्छ नि त, उन्नत सिस्टममा हामी जान्छौँ नि। त्योमा मेरो चाहिँ चाहना हो। यो सिस्टमको प्रडक्ट नै हो त्यो हाम्रो वर्तमान सरकार। त हामी नेपालीले तपाईँको के र म जस्तो चाहिँ एउटा सिटिजनले, नागरिकले तपाईँको जुन चाहिँ कि 50औँ वर्ष यो व्यवस्था ल्याउनको लागि सङ्घर्ष गरेको छ, त्यसको भावना के होला त कि यो हाम्रो भावना अनुसार यसले अगाडि लगोस् भनेर यही गणतान्त्रिक व्यवस्था र लोकतान्त्रिक व्यवस्था, यो गणतान्त्रिक मात्र होइन, यो लोकतान्त्रिक हो, लोकतान्त्रिक व्यवस्था हो। त्यसले यो व्यवस्था सबल होस्, सबल होस्, सबल हुँदै जाओस् र यो व्यवस्था फलोस् फुलोस् र यही व्यवस्थाको प्रडक्ट जुन हाम्रो सरकार छ, हाम्रो सदन छ, होइन, हाम्रो अरू निकायहरू छ, यो सब तपाईँको संविधान अनुसार काम होस्, संविधानहरू बलियो हुँदै जाओस्, सही मान्छे सही ठाउँमा आओस् र तपाईँको अगाडिको बाटोमा चाहिँ जाओस् भनेर त्यही चाहिँ कि मैले चाहना गरेको छु। हाउसबाट बाहिर हामी छौँ जति छ, पोलिटिकल पार्टी होस् या हामी नेपाली जनता हो, हामी अहिले शुभकामना दिउँ उनीहरूलाई कि जो हाउसमा जुन पोलिटिकल पार्टी राष्ट्रिय पार्टी बनाएको छ तिनीहरू र सबभन्दा बढी जिम्मेवारी जसले बहुमत प्राप्त गरेको छ, जसले 2/3 लगभग छ र जसको सरकार छ, त्यसले सबलाई चाहिँ के भन्छ कन्भिन्स गर्दै अगाडि बढ्नुपर्ने हो। यो सिस्टमको तपाईँको यही नै डिमान्ड गर्छ यो सिस्टमले कि प्राइम मिनिस्टरको संस्थाले जुन पार्टी जित्या छ त्यसको अध्यक्षले त्यसले सबसँग छलफल गरेर उन्नत लोकतन्त्र कसरी बन्ने र देशको विकास कसरी हुने हाम्रो आफ्नो देशको रिसोर्स अनुसार र बाहिरको सहयोग लिएर कसरी आफ्नो देशलाई अगाडि बढाउने, त्यो जिम्मेवारी उहाँको हो। र त्यसमा तपाईँको हामी तपाईँले त शुभकामना दिने हो। अहिले भोलिको लागि मेरो जुन चाहिँ कि 70-80 वर्षको जुन के 8 दशकको जुन उपलब्धि छ र म याद गर्न चाहन्छु कि 97 सालमा 1997 विक्रम सम्वत गङ्गालाल दशरथ चन्द शुक्रराज शास्त्री धर्मभक्त जो भनौँ न हाम्रो अग्रणी शहीदलाई याद गर्दै 7 साल 46 साल 62 63मा र अरू सहायक आन्दोलनहरूमा जसले के भन्छ कि जेनजी आन्दोलनसम्म जसले जसले तपाईँको हाम्रो यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको लागि, यो राष्ट्रको उन्नत व्यवस्थाको लागि जसले जसले आफ्नो चाहिँ कि बलिदान गरे सबलाई श्रद्धा सुमनको फुल चढाउँदै म चाहन्छु कि यो देशको जुन संविधान छ, जुन हामीले मूल कानुन ल्याएको छौँ, त्यो कानुनलाई चाहिँको मूल कानुनलाई टेक्दै नेपाली जनताले जुन चाहिँ कि हामीलाई म्यान्डेट दिएको छ, हाम्रो पोलिटिकल पार्टीहरूलाई म्यान्डेट दिएको छ, जुन जुन प्रकारले उनीहरूलाई आफ्नो आफ्नो रोल खेलोस् र देशलाई भलो होस् भनेर त्यो चाहिँ यो भोलिको गणतन्त्र दिवसमा सबै नेपालीको भलो होस्, नेपाल बलियो होस् र सबै नेपालीको भलो होस्। सबै नेपाली हामीले तपाईँको के संसारभरि जो छरिएर बसेका छौँ सबको सुख शान्ति अमन चैन होस् भनेर भोलिको दिनमा त्यही म शुभकामना दिन चाहन्छु। यही भन्दै म बिदा हुन्छु। धन्यवाद।